संसदमा रिपोर्टिङ गर्न जाने कुनै पनि पत्रकार साथीहरूले एकैचोटि पास दिँदाखेरि कामै गर्न सम्भव छैन। त्यसले तिनवटा हानि गर्छ। एक, तपाईँ आफैलाई त्यसले सिद्ध्याउँछ, किनभने तपाईँले जथाभावी लेखिदिनुहुन्छ, नबुझेपछि लेख्दाखेरि के हुन्छ, लेख्नु त पऱ्यो, तपाईँले त्यो जब पाउनुभएको छ, न्युज त प्रडक्ट गर्नु पऱ्यो, लेख्नुहुन्छ, लेख्दा सबै कुरा थाहा हुन्न, कहीँ न कहीँ इरर हुन्छ। त्यो इरर कुरा चाहिँ पब्लिकले थाहा पाउँछ। पब्लिक फेरि अहिले यति चनाखो छ, तपाईँ हामीभन्दा सयौँ गुणा फरवार्ड छ, होइन? अनि त्यो कुरालाई चाहिँ गलत लेख्यो भनेर तपाईँ कसले लेख्यो न्युज हेर्छ, तपाईँलाई यो मान्छे गलत लेख्छ भन्छ। तपाईँले जतिसुकै राम्रो लेख्नुभयो त्यस पछाडि तपाईँलाई फलो नै गर्दैन उसले। तपाईँको एक तपाईँलाई बिगाऱ्यो। दोस्रो कहाँ जान्छ भनेदेखि त्यो मिडिया, यो मिडियाबाट यस्तो गलत म्यासेजहरू फ्लो हुन्थ्यो, त्यसैले मैले यो मिडियालाई पनि फलो गर्नु हुँदैन भनेर सोच्ने माइन्ड सेट भएको हुन्छ। त्यो मिडियालाई पनि सिद्ध्यायो र तेस्रो कुरो संसदलाई पनि सिद्ध्याउँछ। यस्तो न्युजहरू लेख्ने पत्रकारलाई पास इस्यु गर्ने संसद सचिवहरूले कस्तो पात्रहरू होला, यसको भेरिफिकेसन नगर्ने, अनुगमन नगर्ने कस्तो खालको संयन्त्र होला भनेर फेरि संसद सचिवालयमा पनि प्रश्न आउँछ।
कहिलेकाहीँ हामीलाई लाग्छ नि पार्लियामेन्ट भनेको सांसदहरू जाने, के अरे एकछिनपछि त्यहाँभित्र चाहिँ केही प्रक्रियागत कामहरू हुने र सांसदहरू फर्किने, यति चिजको रिपोर्टिङ हो भन्ने, तर वास्तवमा होइन। तपाईँहरू आजबाट यदि तपाईँहरूलाई कहीँ कन्फ्युजन छ भने एउटा कुरामा क्लियर हुनुहोला, तपाईँ मुलुकको पोलिसीको रिपोर्टिङ गर्ने पत्रकार हो। त्यो हुनाले म फेरि दोहोऱ्याउँछु, तपाईँ यो देशको नीतिको बारेमा रिपोर्टिङ गर्ने पत्रकार हो। एउटा क्लिप थिचिदिएपछि त गयो होइन त। अहिले त्यस्तो सजिलोबाट हुर्किया होइन हामी। हामीले त लेखेको तेस्रोचोटि पनि सम्पादकले च्यातेर डस्टबिनमा फालिदिन्थ्यो। बेला बेला तपाईँहरूले शब्द सुन्नुभएको छ कि छैन, यसो साथीभाइ साथीभाइ काने खुसी गरेर कसैले आज पनि सिद्ध्यायो भन्ने चलन थियो हाम्रो पालामा, किनभने च्यातेर फालिदियो भने फेरि लेख्नु पर्थ्यो। अर्थात् त्यो ब्याकग्राउन्डबाट आएको पत्रकारले म तपाईँहरूलाई आज पार्लियामेन्टको बारेमा दुईवटा चिज मात्रै भन्छु, लामो समय छैन। एउटा यो प्रणाली भनेको के हो, दोस्रो यसका सीमा के छन्, होइन। बाँकी पार्लियामेन्टको रिपोर्टिङ, रिपोर्टिङमा भएका हिस्ट्री, त्यसका प्रक्रिया, प्रक्रियाका यावत कुराहरू चाहिँ हरि सरले बताइसक्नु भएको छ। त्यो हुनाले म तपाईँहरूलाई दुईवटा चिज बताउँछु, अब दौडिँदै बताउँछु। सबभन्दा पहिले नि संसद जनतामा निहित सार्वभौम सत्ता प्रयोग गर्ने मुलुकको सर्वोच्च जनप्रतिनिधि सभा हो। लोकतन्त्र वा प्रजातन्त्र जे भने पनि जनताले आफैले बनाएको कानुनबाट शासित हुने प्रणाली हुनाले संसदको महत्त्व धेरै छ। अति सम्मान गरेर होला कतिपयले यसलाई लोकतन्त्रको मन्दिर पनि भन्छ। अर्थात् तपाईँ दिनै पछि लोकतन्त्रको मन्दिरको रिपोर्टिङ गर्नुहुन्छ, यसलाई एकदम धार्मिक रूप नदिउँ, तर एटलिस्ट तपाईँ मन्दिरमा जाँदा जुत्ता बाहिर फुकाल्नुहुन्छ कि फुकाल्नुहुन्न, यसको सिम्बोलिक अर्थ छ। तपाईँका यावत माइन्डसेटमा जे कुरा छन् अगाडि हेर्नु है,